हेलो सम्पूर्ण साथीहरू, तपाईहरुले आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। तपाईले भिडियो देख्ने बित्तिकै जानिसक्नुभयो होला कि यो भिडियो के को बारेमा हो भनेर, कुन सम्बन्धी हो भन्ने बारेमा। आजको भिडियो तपाईलाई माउ सुँगुर कसरी राख्दाखेरि एकदमै राम्रो हुन्छ भन्ने बारेमा हो। आजको भिडियोमा चाहिँ तपाईलाई म सुँगुरलाई, बुङ्गुरलाई अथवा सुँगुर बुङ्गुर जसलाई पनि केज सिस्टममा राख्दाको फाइदा बताउँछु। तपाईँ केज सिस्टम यसो सफा गरेर राख्नुपर्छ पहिला, सुँगुर माउ राख्नुभन्दा अगाडि चाहिँ यसो सफा गरेर राख्यो भने चाहिँ पछि गएर तपाईँको सुँगुरलाई चोटपटक नलाग्ने, त्यसपछि तपाईँको सुँगुरलाई असर नहुने गरेर राखिन्छ। यो यसरी राख्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि माउ सुँगुर मजाले बस्न पाउँछ, उठ्न पाउँछ र हिँड्न पनि पाउँछ यो भित्र, हैन। यसो सफा गरेर राख्नुपर्छ। परको पानी तपाईँको यहाँ चाहिँ अब एक दुई दिनपछि सुँगुर आउँछ। यसो सफा गरेपछिको फाइदा तपाईँलाई त पनि भन्नेछु म। कस्तो हुन्छ भन्दाखेरि यसरी राखेपछि सुँगुर यसरी बस्न पाउँछ। तपाईँको हेर्नुहोस्, यहाँ चारो वेस्टेज छैन, तपाईँ चारो वेस्टेज जिरो छ। तपाईँको यहाँनिर पानी आउँछ, आफै पानी पनि अटो सिस्टम हो। यहाँ तपाईँको पानी हो, त्यो पानी है, पानी यसरी आउँछ, यहाँ टोकेको सुँगुरको पानी आउँछ। अनि तपाईँको यहाँ देख्नुहुन्छ तपाईँले यो माउको वारपार चाहिँ तपाईँको एकदमै सफा छ, कहीँ पनि फोहोर छैन भनौँ न, चारो उब्रेको छैन। यसरी खायो भने सुँगुर एकदमै राम्रो हुन्छ। तपाईँहरूलाई पनि हामीले किसानहरूले नि यसरी गर्दा धेरै राम्रो हुन्छ। अब यसलाई चाहिँ तपाईँको केज सिस्टम भन्छ है, यसमा चाहिँ केज सिस्टम भन्छ। सुँगुरलाई यसरी राख्दाखेरि चाहिँ तपाईँको धेरै फाइदा हुन्छ। यहाँ चाहिँ तपाईँको भाले लागेको 21 दिनमासम्म बस्छ। 21 दिनपछि हाम्रो एक्सरे हुन्छ, पेटमा बच्चा बस्छ कि बसेन। अनि 21 दिनपछि बच्चा बसेको थाहा भएपछि त्यसको अर्को हप्ता चाहिँ हामीहरूले यसलाई अर्को डिपार्टमा लगिन्छ। डिपार्ट चाहिँ यसकै हो, प्रस्तुति विभागकै डिपार्ट हो, हैन। यो माउ गर्भवती माउको चाहिँ तपाईँको यही गर्भधाराकै हो। तर हामी चाहिँ अर्को रुममा लान्छौँ, किन भन्दा अर्को रुममा लगेपछि त्यो बच्चा जन्माउनु एक दुई दिन अगाडि मात्रै अर्कोलाई चाहिँ प्रस्तुति विभागमा लान्छौँ हामीले चाहिँ। तपाईँले देख्नुहुन्छ यिनीहरू चाहिँ नयाँ बच्चाहरू हो, नयाँ भनौँ न नयाँ भर्खरको पहिलो बेटीहरू हो। सबै चाहिँ हामीले यसरी राख्छौँ। तपाईँको यहाँ चाहिँ तपाईँको भाले लागेको 21 दिनसम्म बस्छ। भाले लागेको 21 दिनपछि चाहिँ तपाईँको हामीले एक्सरे गर्छौँ। एक्सरे गरिसकेपछि चाहिँ अर्को डिपार्टमा जान्छ भने चाहिँ अर्को डिपार्टमेन्ट भनेर अर्को रुममा जान्छ, जहाँ चाहिँ यसरी माउहरू सुँगुर मात्रै राखेको हुन्छ। जहाँ तपाईँको माउ सुँगुर राखेर चाहिँ एकदमै उसलाई चाहिँ एकदमै केयर गरिन्छ भने अब बच्चा जन्माउनु एक हप्तासम्म अगाडिसम्म चाहिँ त्यहाँ राख्छौँ, त्यसपछि अर्को डिपार्टमा लान्छौँ। तपाईँले यसरी राख्नु एकदमै राम्रो हो। यो चाहिँ अब भाले लाग्नु लागेको यसलाई पनि तपाईँले देख्नुहुन्छ, यसलाई चाहिँ केज सिस्टम भन्छ। यो चाहिँ वान अफ the best होइन, सबसे चलेको हो। जुनै पनि ठुलो ठुलो कम्पनी फार्मतिर चाहिँ यसरी नै राखिन्छ सुँगुरलाई। तपाईँको मैले भनिहालेँ अघि नै, यो चाहिँ भाले लागेको 28 दिनसम्म यहाँ बस्छ, किनभने हामीले 21 दिनमा चाहिँ एक्सरे गर्छौँ यसको बच्चा बसेको छ कि छैन भनेर। 21 दिनमा बच्चा बसेको थाहा हुन्छ अथवा 22-23 दिनमा बच्चा बसेको थाहा हुन्छ। त्यसपछि चाहिँ हामीले यसलाई अर्को डिपार्टमा लान्छौँ। अर्को डिपार्टमा लगेपछि त्यहाँ चाहिँ लगभग 109 दिन अथवा 107 दिन बस्छ। त्यसपछि हामीले त्यसलाई चाहिँ प्रस्तुति विभागमा हाल्छौँ। प्रस्तुति विभागमा चाहिँ उसले बच्चा जन्मेर त्यस्तै बच्चा जन्मेको दिनदेखि 25-26 दिन बस्छ। फेरि त्यसपछि यही डिपार्टमा आउँछ, त्यहाँबाट फेरि भाले लागेर सर्कुलेसन सिस्टम हुन्छ। हाम्रो कम्पनी चाहिँ एक हप्तामा 27देखि 30वटा भाले लाग्छ। अनि महिनामा पनि तपाईँको त्यसरी भ्याउँछन्। अनि एक हप्तामा तपाईँको 25वटा सुँगुरले बच्चा जन्म दिन्छ। अनि त्यसपछि एक हप्तामा चाहिँ हाम्रो लगभग उता कन्टेनरमा चाहिँ लगभग तपाईँको अराउन्ड 270-80वटा अथवा 300वटा बच्चा आउँछ। हाम्रो कम्पनीमा चाहिँ बच्चाको रेटलाई एकदमै फोकस गरेको छ। तपाईँले देख्नुहुन्छ यता पनि सबै हाम्रो चाहिँ यसरी नै सिस्टम छ। यसरी सुँगुर राख्दा यसरी राखेको चारो एकदम वेस्ट गएको छैन, हेर्नु तपाईँले देख्नुहुन्छ वेस्ट एकदम जिरो हो। चारो चाहिँ यहाँ माथि छ, यहाँ चाहिँ एकदमै मिलाएर दिइन्छ चारो। मैले अघि नै भनिसकेँ तपाईँको यसरी राख्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। अब यो चाहिँ प्लास्टिक किन राखेको भन्नुहुन्छ भने यसपालि अहिले जाडो धेरै हुन्छ, प्लास्टिकबाट चाहिँ चिसोभित्र छिर्दैन। अनि उतापट्टि अझ हामीले चाहिँ लुगाहरूले टालेर यताउता गरेको छौँ। यो चाहिँ अब एक्सरे गरिसकेको जस्तो छ, एक्सरे गरिसकेको जस्तो छ। अनि एक्सरे गरिसकेपछि चाहिँ तपाईँको यहाँनिर जम्मा एक हप्ता बस्छ। एक हप्ता बसिसकेपछि चाहिँ ऊ आफ्नो लाइनमा जान थाल्छ। त्यसरी चाहिँ रोटेसन गरिरहेको छौँ, आज गर्छौँ हाम्रो कम्पनीमा चाहिँ। सायद कोरियामा सबै त्यस्तै गर्नुहुन्छ होला। अझसम्म मेरो च्यानललाई सब्सक्राइब सेयर गर्नुभएको छैन गरिदिनु होला।
तपाईँले देख्नुहुन्छ माउ एकदमै मस्त सुतिरहेछ, उसले चारो खायो। यो चाहिँ नाइट टाइममा हो, मेरो नाइट ड्युटी थियो, त्यही भएर नाइट ड्युटीमा मैले चाहिँ यो भिडियो बनाएको। तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्यो भने जानकारी मूलक भने साथीलाई सेयर गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो चाहिँ एकदमै वान अफ the best र एकदमै राम्रो प्रोसेस हो, जहाँ चाहिँ तपाईँको यसरी राख्दाखेरि चाहिँ सुँगुरलाई चाहिँ खासै दुःख पनि हुँदैन, मान्छेलाई पनि दुःख हुँदैन। एकचोटि लार्ज मासमा हेर्न पाइन्छ। यसले चाहिँ भाले खोजे जस्तो छ र तपाईँको भाले खोज्नेले चाहिँ कान ठाडो हुन्छ, तपाईँको हेर्नु होला। यसले भाले खोजेछ, भाले खोजे चाहिँ कान ठाडो हुन्छ। यहाँ त्यतिकै तपाईँको भाले ठाडो, कान ठाडो हुन्छ। यसले पनि भाले खोजेको छ, हेर्नु होला। छिर्ने बित्तिकै कान ठाडो हुन्छ, यसो थिचेपछि चेक गर्दा चाहिँ कान ठाडो हुन्छ। यस्तोले चाहिँ भाले खोजेको। त्यसपछि यहाँ चाहिँ सबै भाले लाउने राखिन्छ। अनि यो एबिसिडी भने चाहिँ ए र पी भन्छ, बिहान र बेलुका भाले लगाएको हो। यो पनि यहाँ यो चाहिँ पहिलो बेत हो, यसले चाहिँ बेलुका राजा। यसमा नि भाले छ, भाले छैन, सकिएको छ, भाले खोजेको छैन छ। It maybe यसले चाहिँ यो छ जस्तो छ होइन। यसरी तपाईँहरूले राख्न सक्नुहुन्छ। र हाम्रो कम्पनीमा चाहिँ लगभग 510 15वटा सुँगुर छ टोटल माउ सुँगुर। र तपाईँलाई यस्तै जानकारीमूलक भिडियो चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर पनि गरिदिनु होला, हेर्दै गर्नु होला मेरो च्यानललाई। म यस्तै जानकारीमूलक भिडियो सधैँ लिएर आउनेछु। मेरो च्यानलमा यस्तै मात्रै भिडियो आउनेछ।